नागरिक उड्डयन कार्यालय तुमलिङटारको सहकार्यमा रिफ्युलिङ स्टेसनको लागि केही काम अगाडि बढाउने र यो बर्खा अगाडि जाँदै गर्दाखेरि मनसुनको सुरुवात हुँदै गर्दा भोलि राहत र उद्धारको कार्यक्रमलाई हेलिकप्टरको आवश्यकता पर्ने देखिएर रिफ्युलिङ स्टेसनको लागि जिल्ला विपद व्यवस्थापन समिति आज 4 गते भयो, पर्सि 7 गते बसेछ। त्यसको एजेन्डा नम्बर 7 मा राखेकै छौँ हामीले। त्यो रिफ्युलिङ स्टेसनको लागि NDRRMA र नेपाल आयल निगमसँग रिक्वेस्ट गरेर तुमलिङटारमा राख्ने गरी चाहिँ हामीले काम अगाडि बढाइसकेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यस पछाडि अर्को कार्यालय प्रमुखहरूको हामीले प्रत्येक कार्यालय प्रमुखको बैठकमा कार्यालयहरूको गुनासोलाई सम्बोधन गर्ने गरी तपाईँहरूले गुनासो पेटिका राख्नुहोस् र दैनन्दिन चाहिँ रिजल्भ गर्नुहोस्, कमभन्दा कम गुनासो आओस् भन्ने विषयमा हामीले चाहिँ पटक पटक चाहिँ कार्यालय प्रमुखहरूलाई सजग गराइरहेको छौँ। कर कार्यालयको काम कारवाही अलिकति कर कार्यालयको काम कारवाही अलिक फोर्सफुल पनि हुन्छ। र एउटा कुरो चाहिँ के भनेदेखि खाँदबारीमा प्रोफेसनल किसिमबाट व्यवसाय गर्ने चाहिँ व्यावसायिक रूपमा अलिकति चाहिँ एडभान्स किसिमबाट एकाउन्ट राख्ने चाहिँ साथीहरू व्यवसायीहरू कम भएको अवस्थाले उहाँहरूलाई चाहिँ सामान्य त्रुटिको कारणले पनि कर कार्यालयमा भएको दण्ड जरिमाना चाहिँ अलिक बढी भएकोले त्यो चाहिँ महसुस हुनसक्छ। त्यो विषयलाई कसरी मिनिमाइज गर्न सकिन्छ र एकदम चाहिँ सहज रूपमा कर असुल गर्न सकिन्छ भन्ने विषयमा हाम्रो राजस्व चुहावट समितिको बैठकमा पनि अब आगामी एजेन्डामा यो विषयलाई राखेर हामी छलफल गरेर करलाई व्यापार सहजीकरणको मेरुदण्डको रूपमा अगाडि बढाउनको लागि हामी अगाडि गर्छौँ भनेदेखि अब अर्को चाहिँ नि हामीले विपद प्रतिकार्यको हाम्रो काउन्टर एक्सन प्लान नै बनाइसकेको अवस्था छ 2082 को लागि। त्यो पनि पर्सिको हाम्रो यो विपद व्यवस्थापन समितिले चाहिँ नि यसलाई चाहिँ नि इन्डोर्स गरिसकेपछि अगाडि बढ्छ भनेदेखि खाद्यान्नको लागि अहिले खाद्य संस्थानको कार्यालय प्रमुखले के भन्नुभएछ भनेदेखि आगामी दसैँसम्मलाई पुग्ने गरी खाद्यान्न मात्रै होइन, साल ट्रेडिङको हाकिम साहबले नुन समेत राखिसकेका छौँ भन्ने कुरो गर्नुभएको छ भने अनि मैले अघि कृषिको हाकिम साहबहरूसँग पनि मैले कुरो सोधेको थिएँ, म बिउ मलको अवस्था के छ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ प्रत्येक पालिकालाई कोठा दिएको छ। त्यो पालिकाले चाहिँ त्यहाँ पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूले हामीले सहकारीहरूलाई कोटालाई दिएर त्योबाट व्यवस्थापन गर्ने गरेका छौँ। अहिले चाहिँ भर्खरै कोटा आएको अवस्था छ भन्ने कुरो गर्नुभएको छ। अब साथीहरूले एकदमै यो उसको खाँदबारीको अर्थात् सङ्खुवासभा जिल्लाकै चाहिँ सबैभन्दा चासोको विषय भनेको अरुण तेस्रोको प्रवेश मार्ग, जुन 2045 सालमा नेपाल सरकारले मुआब्जा दिएर पट्टा गरेको जग्गाको सरकारी लगत चाहिँ कायम गर्ने विषय चाहिँ अहिलेसम्म एकदम पेचिलो विषयको रूपमा रहेको छ। यो विषयलाई सम्बोधन गर्ने गरी अहिले हामीले चाहिँ छ्याङखुटीदेखि चिसापानी, जसलाई चाहिँ यहाँ स्थानीय नाममा चाहिँ ठुलो ढुङ्गा पनि भन्छन्, त्यो ठाउँसम्मको करिब 500 रोपनी जग्गाको हामीले चाहिँ सूचना प्रकाशित गरिसकेको अवस्था छ र त्यो सूचनाबाट नेपाल सरकारको कुनै हक दाबी कसैले दाबी विरोध नगरेको अवस्थामा नेपाल सरकारको नाममा हामी चाहिँ नामसारी गर्ने गरी चाहिँ सडक कार्यालयलाई अनुरोध गर्ने अवस्था छ भने त्यसै गरी तुमलिङटारको मनोकामना जाने बाटोको छेउमा मुन्सी खोल्सो भन्दो रहेछ, त्यो खोल्सोदेखि लिएर बिस्ने धारासम्मको करिब 500 रोपनीको लगत चाहिँ नि अपडेट गरिसकेको अवस्था छ भने केही जग्गाहरूलाई चाहिँ रिकन्फर्म गर्नुपर्नेदेखि नापी र मालपोतमा पठाएका छौँ र यसलाई पनि तुरुन्तै निकट भविष्यमा हुने राजनैतिक दलहरूको स्थानीय नेतृत्व अनि सर्वपक्षीय सरोकारवाला राख्ने व्यक्तित्व र चाहिँ सरोकारवाला कार्यालय प्रमुखहरू सबैको एउटा चाहिँ बैठकबाट यो दोस्रो चरणको पनि चाहिँ लगत कटाएको काम हामी अगाडि बढाउँदैछौँ। यसले चान्चुन 2/3 भन्दा बढी चाहिँ समस्या करिब 70 देखि 75% यो लगत कटाएको काम चाहिँ सम्बोधन गर्छ भन्ने हामीले सोचाइरहेका छौँ। भनेदेखि बाँकी रहेको जुन बिस्ने धारादेखि लभिङ हिलसम्मको चाहिँ जुन ठाउँ छ, बिस्ने धारादेखि लभिङ हिलसम्मको चाहिँ एरियालाई को हकमा चाहिँ हामीले तेस्रो चरणमा गर्ने गरी काम सुरु गरेका छौँ र त्यही अनुसार प्लानिङ गरेर नापी र मालपोतलाई हामीले निर्देशन दिइसकेको अवस्था छ। यो कुरो साथीहरूलाई मैले जानकारी गराउन खोजेँ।
अर्को चाहिँ नि साथीहरूले अस्ति हामीले सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि चाहिँ हेलुवा बेसीमा देखि माने भन्ज्याङसम्मको सडकमा प्रदेशका पूर्वाधार मन्त्री समेत आएर चाहिँ त्यहाँको ठेकेदारहरूसँग कुरो गर्दै गर्दाखेरि टेक्निकल्ली चाहिँ हाम्रो प्रोग्रेस भएकै हो छ, तर अब पब्लिकले फिलिङ गर्ने गरी चाहिँ यो प्रगति भएको छैन भन्ने उहाँहरूले भन्नुभएको छ। अब यो विषयको बारेमा पूर्वाधारको हाकिम साहबसँग मैले चाहिँ यो कुरो के भएको छ भन्दा अहिले गाडी चाहिँ चल्ने अवस्था छ, बर्खामा गाडी रोकिँदैन सर, सबै कुरो चाहिँ हुन्छ, तर अब चाहिँ कालो पत्र गर्ने गरी नै अर्थात् चाहिँ जनताले देख्ने खालको चाहिँ भइसकेको छैन, तर बाटो चाहिँ नरोकिने अवस्था छ भन्नुभएको छ भने यो लभिङ हिलदेखि सवाब खोलासम्मको चाहिँ एउटा यो सडकको चाहिँ मर्मत कार्य अलिकति पेचिलो रूपमा पनि रहेको छ। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ यो ठेक्का लागिसकेको अवस्था हो। ठेक्का लागिसकेपछि ठेक्काबाट फेरि ठेकेदार ब्याक भइसकेर अहिलेसम्म उसलाई जरिवाना गर्दा र म्याद थप्दाखेरि पनि काम नगरेर ऊ चाहिँ काहीँ न काहीँ अनसिन अवस्थामा बसिसकेको अवस्था छ। र यसलाई चाहिँ त्यहाँको हाम्रो डिभिजन सडक कार्यालय तुमलिङ टारले नै यसलाई सम्बोधन गर्ने चाहिँ गर्ने भन्ने चाहिँ सल्लाह भइराखेको कुरो छ। त्यस पछाडि अर्को सरहरूले भने जस्तै यो एउटा चाहिँ इन्ट्रेस्टिङ चाहिँ कुरो गर्नुभयो, जहाजको टिकट सिद्धियो भनेर साथीहरूले। यसको बारेमा म आफै बुझ्छु र चाहिँ यो हवाई यातायात सञ्चालक सङ्घहरूसँग श्री एयरलाइन्स, यति एयरलाइन्स लगायतको अरू एयरलाइन्सहरूसँग पनि एक चरण छलफल गरेर यदि त्यस्तो रहेछ भनेदेखि सम्भाव्य अरू चाहिँ फ्लाइट ल्याउन सक्ने सम्भावना के छ त्यो पनि हामीले चाहिँ नि अगाडि बढाउनु पर्ने चाहिँ अवस्था देखिन्छ।